नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र यो टेलिभिजनलाई तपाईहरुले लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। Thank you.
मिनिस्ट्री टेलिभिजन हेरिरहनुभएका महिला तथा सज्जन वृन्द, प्रभु येशू ख्रिस्टको अतुलनीय अनि अति उच्च नाउँमा म शिवहरि भट्टराई, म काठमाडौँ पेप्सीकोलामा बस्छु। मेरो तर्फ र मेरो परिवारको तर्फबाट तपाईहरुलाई ख्रिस्टीय न्यानो अभिवादन। आज म यहाँहरूको सामु उपस्थित भएर प्रभु येशू ख्रिस्टले मेरो जीवन परिवर्तन गर्नुभएको कुराको साक्षी दिन गइराखेको छु र यो अवसर मलाई दिनुभएकोमा म निकै गौरवान्वित भएको महसुस गरेको छु। म एक साधारण परम्परागत हिन्दू ब्राह्मण परिवारमा जन्मिएको र हुर्किएको थिएँ। जसरी म कदमा बढ्दै थिएँ त्यसरी नै पढाइ र परिवारमा हुने धार्मिक क्रियाकलापमा पनि त्यही अनुपातमा सहभागी हुँदै गइरहेको थिएँ। मैले पढाइमा राम्रो सफलता हासिल गर्दै गएको थिएँ। फलस्वरूप मैले एसएलसीको परीक्षामा राम्रो नम्बरका साथ उत्तीर्ण गर्न सफल भएँ। मेरो बुवाको आमाको चाहना अनुसार उहाँहरूको चाहना पुरा गर्ने उद्देश्य साथ डाक्टर हुने लक्ष्य लिएर उच्च शिक्षामा प्रवेश गरेँ। जब म कलेज जीवनमा प्रवेश गरेँ तब मेरो जीवनमा केही अनौठा परिवर्तनहरू सुरु भए। म भित्रभित्रै शिथिल भएको, एक किसिमको डर र तरास म भित्र भरिएको, विचलित र हतोत्साहित भएको अनुभव मलाई भयो, जसले गर्दा म भित्रभित्रै अशान्तिले जल्न थालेँ। यस अशान्तिबाट छुटकारा पाउन मैले विभिन्न उपायहरू सोच्न थालेँ। मेरो आत्माले लगातार रूपमा शान्ति खोज्न थाल्यो। त्यसैले मैले शान्ति प्राप्त गर्ने उद्देश्य लिएर हिन्दू परम्पराका धर्म ग्रन्थहरूको अध्ययन गर्ने अटोट गरेँ र रामायण, महाभारत र श्रीमद् भागवत गीता आदि खुब आशाका साथ अध्ययन गरेँ कि यिनीहरूले मेरो आवश्यकतालाई पुरा गर्नेछ। तर अफसोस, ती धर्म ग्रन्थहरूले मेरो आवश्यकता पुरा गर्न सकेनन्। शान्ति मेरो लागि ठुलो आवश्यकता भइसकेको थियो। त्यसपछि शान्तिको लागि मैले घर छाड्ने निर्णय लिएँ र घर परिवार कसैलाई पनि जानकारी नदिई म घरबाट रवाना भएँ र भारतको दिल्ली पुगेँ। जुन आशामा मैले घर छोडेको थिएँ त्यो आशाको त कुरा छाडौँ, म झन नराम्रो स्थितिमा पुगेँ। मेरो आत्मा शान्तिको लागि तडपिरहेको थियो, जहाँ मैले झन अशान्तिको अनुभव गरेँ। शान्ति प्राप्त गर्ने मेरो सबै आशा खतम भयो र अन्तमा रेलको लिकमा सुतेर आत्महत्या गर्ने विचार ममा आयो। तर मैले त्यसो गर्न पनि सकिनँ र निराशित भएर अशान्तिमै म घर फर्किएँ। बुवाले मलाई निकै बेर सम्झाउनु भयो र अझै पनि मलाई डाक्टर बनाउन चाहने आफ्नो इच्छा प्रकट गर्नुभयो। त्यसै सिलसिलामा म काठमाडौँ आएँ, तर यहाँ पनि अशान्तिले मलाई पिरोलिरहेको थियो। शान्ति प्राप्त गर्नको लागि मैले विभिन्न नराम्रा कुराहरू सेवन गर्न थालेँ, तर यसले पनि मेरो जीवनमा केही आशा शान्ति ल्याउन सकेन। शान्ति प्राप्तिको लागि यस संसारमा उपलब्ध हरेक कुरा प्रयोग गरेँ, तर ती कुनै पनि कुराद्वारा मैले शान्ति प्राप्त गर्न सकिनँ। त्यसैले मैले भन्ने गर्थेँ, यस संसारमा कसैले पनि शान्ति दिन सक्दैन, शान्ति भनेको छँदै छैन। म यस्तो परिस्थितिमा भएको बेलामा प्रभुका एकजना दासले मलाई म कलेजबाट फर्कँदै गरेको समयमा शान्तिको सुसमाचार सुनाउनु भयो, जुन मेरो अत्यन्त आवश्यक कुरो थियो।
तर पनि मैले उहाँको शब्दमा विश्वास गर्न सकिनँ। त्यसैले मैले उहाँसँग उहाँको धर्मशास्त्रको माग गरेँ। उहाँले मलाई केही दिनमा नै पवित्र धर्मशास्त्र बाइबल दिनुभयो र मैले बडो होसियारी साथ बाइबल अध्ययन गरेँ। यो अध्ययन गर्दै गर्दा प्रभु येशू ख्रिस्टको शब्द मेरो हृदयमा ठोकिन थाल्यो र प्रभु येशू मेरो हृदयमा बोल्नु भएको महसुस मैले गरेँ। प्रभु येशूले मलाई यसरी भन्नुभयो, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रिस्टका यी शब्दहरू मेरो हृदयमा गुन्जिरहन्थे। मैले येशूलाई भने, यदि तपाईँ साँच्चै नै शान्तिदाता हुनुहुन्छ भने म तपाईँमा विश्वास गर्छु, मलाई शान्ति दिनुहोस्। येशू ख्रिस्टको वचन मेरो हृदयमा लगातार रूपमा ममा तिमीलाई शान्ति छ, साहस गर, मैले संसारलाई जितेको छु भन्दै गरेको आवाज लगातार रूपमा मैले सुनिरहेँ। अनि सन् 1992 साल डिसेम्बर 10 तारिकका दिन प्रभु येशू ख्रिस्टलाई मैले जीवनको प्रभु, स्वामी, मुक्तिदाता र जीवनदाता भनी धेरै मानिसहरूको अगाडि ग्रहण गरेँ र त्यस दिनदेखि आजसम्म साँचो परमेश्वरीय शान्तिलाई अनुभव गरिरहेको छु। सन् 1993 सालमा बप्तिस्मा लिई चर्चको सदस्य पनि भएँ। मेरो बप्तिस्मा सम्पन्न हुँदासम्म पनि मैले मेरो परिवारका कसैलाई मैले प्रभु येशूमा विश्वास गरेको कुरा जानकारी गराइन। मैले गोप्य रूपमा मेरो इसाई विश्वासलाई ममा मात्र सीमित गराएँ। यसरी दिन बित्दै गयो। मैले दशैंमा घर नजाने निधो गरेँ, तर मलाई घरबाट बुवाले दशैंमा जसरी पनि घर आउनुपर्छ भनेर भन्नुभयो। किनभने मैले भट्टराईहरूको कुलायन पूजा गर्नको लागि आवश्यक पर्ने कुल देवताको मन्त्र ग्रहण गर्नु पर्थ्यो र मेरो बुबाले मलाई कुल देवताको पूजा गर्ने मन्त्र दिनको लागि उहाँले योजना बनाउनु भएको रहेछ र मलाई जसरी पनि घर जान पर्ने बाध्यता पर्यो। त्यसको एकमात्र कारण थियो कुलायन देवताको पूजा गर्नको लागि बुबाबाट मैले मन्त्र ग्रहण गर्नै पर्ने। त्यसै कारण उहाँले मलाई बोलाउनु भएको थियो। म बडो सङ्कटकालीन स्थितिमा थिएँ। न म येशू ख्रिस्टलाई इन्कार गर्न सक्थेँ, न त मैले मेरो बुवाको आग्रहलाई पन्छाउन सक्थेँ। म बडो दोधारमा अल्मलिएको स्थितिमा थिएँ। मेरो अगाडि प्रार्थना गरी प्रार्थना गरी परमेश्वरको अगुवाई खोज्ने बाहेक अर्को कुनै विकल्प थिएन। त्यसैले मैले प्रार्थना यस्तो प्रकारले गरेँ, हे प्रभु येशू, तपाई नै जीवित परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। म तपाईमा विश्वास गर्छु। मलाई शान्ति दिने तपाई नै हुनुहुन्छ। प्रभु, अहिले म सङ्कटकालीन स्थितिमा छु। न म तपाईलाई त्याग्न सक्छु, न त म मेरो बुवाको आग्रहलाई इन्कार गर्न सक्छु। प्रभु, यदि आज तपाईले मेरो जीवनमा हस्तक्षेप गर्नु भएन भने म भोलिदेखि तपाईबाट सदाको लागि टाढो हुन सक्छु। म मेरो बुवाको आग्रहलाई कुनै हालतमा पनि इन्कार गर्न सक्ने स्थितिमा छैन। प्रभु, तपाईले नै केही गर्नुहोस्, तपाईको हस्तक्षेप मेरो जीवनमा गर्नुहोस् भन्दै म प्रार्थना गरेँ र सुतेँ। र त्यसै रात मध्यरात 1 बजेतिर प्रभु येशू ख्रिस्ट मसँग बोल्नुभयो र भन्नुभयो, तिमी मबाट टाढो हुने कुरो सोच्दै नसोच, किनभने तिमीलाई मैले रोजेको हो, तिमीले मलाई रोजेनौ, तिमी मेरा हौ। तिमीले ठानौला तिमीलाई अहिले मेरो आवश्यकता छैन, तर मलाई तिम्रो आवश्यकता छ। तिम्रा सबै समस्याहरू मैले समाधान गर्छु। तिम्रो विश्वासलाई तिमीले सार्वजनिक रूपमा घोषणा गर। तिमी मेरो चेला भयौ, मलाई पछ्यायौ भन्ने कुराको गवाही तिमीले आफ्नो घर परिवार, आफन्त, नातेदार सबैलाई सार्वजनिक रूपमा घोषणा गर। तिम्रो बुवालाई तिम्रो विश्वासको विषयमा स्पष्टसँग जानकारी गराऊ। तिमीले भोग्न लागेका कष्टहरूसँग नडराऊ। शैतानले तिम्रो जाँचको निम्ति तिमीलाई कैदमा हाल्न आँटेको छ र तिमीलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्दै प्रभुले मलाई भन्नुभयो। त्यसै रात मैले मेरो सम्पूर्ण जीवन परमेश्वरमा उहाँको सेवा गर्ने निर्णयका साथ समर्पण गरेँ। मैले सारा संसारलाई प्रभु येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ र सारा संसारको मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टबाट मात्रै संसारका मान्छेको पाप क्षमा हुन सक्छ। मानिसको मुक्तिको लागि येशू ख्रीष्ट बाहेक अर्को कुनै पनि बाटो छैन भन्ने कुराको साक्षी दिनको लागि र मेरो जीवन परिवर्तन भएको कुराको समेत गवाही दिनको लागि मैले प्रभुमा मेरो जीवन समर्पण गर्दै उहाँको सेवा गर्ने प्रतिज्ञा गरेँ। त्यसैले आज तपाईको अगाडि उभिएर साक्षी दिइराखेको छु। मैले प्रभु येशू ख्रीष्टको सेवाकाई पुरा रूपमा सेवाकाई 1994 सालबाट अहिलेसम्म निरन्तर विगत 25 वर्षदेखि मैले निरन्तर रूपमा प्रभु येशू ख्रीष्टको मात्रै सेवा गरिराखेको छु। म अन्य कुनै पनि क्रियाकलापमा, अन्य कुनै पनि व्यापार व्यवसायमा संलग्न छैन। मैले मेरो सारा शक्ति, सारा सामर्थ्य, सारा बुद्धि, सारा ज्ञान, मैले प्राप्त गरेका अनुभव, मैले जीवनमा सिकेका, पढेका, अध्ययन गरेका कुरा सम्पूर्ण रूपमा प्रभु येशू ख्रीष्टको सेवामा प्रयोग गरेर अगाडि बढिराखेको छु। र त्यसैले आज तपाईहरूको अगाडि खडा भएर मैले साक्षी दिन सकिराखेको छु। प्रभु येशू ख्रीष्ट मेरो जीवनमा विश्वासयोग्य हुनुहुन्छ। मेरो विगत 25 वर्षसम्म मैले पुरा सेवाकाई गरेँ। मैले उहाँलाई विश्वास गरेको लगभग 29 वर्ष भयो र 29 वर्षसम्म म प्रभुमा आनन्दित छु। उहाँले मेरो जीवनमा निरन्तर रूपमा शान्ति दिइरहनु भएको छ। मेरो परिवार छ, मेरो एकजना श्रीमती, 4जना छोराछोरी, 3टा छोरी, एकजना छोरा हुनुहुन्छ र हामी काठमाडौँको पेप्सी कोला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 मा हाम्रो थायी बसोबास छ। हामी नेपाल बहुसांस्कृतिक ख्रिस्टे मण्डलीमा परमेश्वरको सेवाकाई गर्छौँ। त्यसै कारण आज म तपाईँको अगाडि खडा भएर मेरो जीवन गवाही दिइराखेको छु। अन्तमा परमेश्वरका एक महान व्यक्तिले भनेको कुरा तपाईहरूको बीचमा राख्दै मैले मेरो गवाहीलाई अन्त्य गर्न चाहन्छु। ती व्यक्तिले यसरी भनेका छन्, अलेक्जेन्डरले साम्राज्यहरू खडा गर्न सक्छन्, नेपोलियनले संसारका राष्ट्रहरू परिवर्तन गर्न सक्छन्, न्युटनले बौद्धिक क्रान्ति ल्याउन सक्छन्, एडिसनले विज्ञानको लागि नयाँ संसारको सिर्जना गर्न सक्छन्, वाटले उद्योग व्यवसायको नयाँ युगको प्रारम्भ गर्न सक्छन्, तर त्यहाँ एकजना मात्र हुनुहुन्छ जसले मानव हृदयलाई रूपान्तरण गर्न सक्नुहुन्छ, जसले आशा नभएको मानव जातिको जीवनमा आशा भर्न सक्नुहुन्छ, आशा दिन सक्नुहुन्छ। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जो जीवित हुनुहुन्छ र जो आज तपाईँको हृदयमा पनि आउन चाहनुहुन्छ। उहाँलाई तपाईँले चिन्नुहोस्। मेरो तपाईँहरूसँग यही छ प्रार्थना। प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। यो गवाहीद्वारा परमेश्वरको महिमा भएको होस्। फेरि पनि जय मसीह। धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्।